शरीरमा हुने कुनै पनि संक्रमण जटिल बन्दै त्यसको भाइरस अरू अङ्गमा फैलन सुरु गर्यो भने त्यसलाई सेप्सिस भनिन्छ। खास गरी सरसफाइमा ध्यान नदिँदा यसको संक्रमण बढी हुने चिकित्सकहरू बताउँछन्। नेपालमा उपचारका लागि आइसियुमा भर्ना हुने 60% भन्दा बढी बिरामीहरू सेप्सिसका हुने गरेका छन्। तीमध्ये 30% सेप्सिसकै कारण मृत्यु हुने गरेको छ।
सेप्सिस भनेको चाहिँ अब नेपालमा यो एकदम ठुलै समस्या हो, तर त्यति जनमानसमा चाहिँ त्यति इन्फर्मेसन यसको बारेमा छैन। तर आइसियुमा, जुन तपाईँहरूले आइसियु भनेर सुन्नुहुन्छ, आइसियुमा भर्ना हुने 50% भन्दा बढी बिरामी चाहिँ सेप्सिसकै कारणले चाहिँ भर्ना हुन्छन्।
ज्वरो आउने, प्रेसर कम हुने, थकित महसुस हुने लगायत यो रोगका लक्षण हुन्। बालबालिका, वृद्धवृद्धा, अङ्ग प्रत्यारोपण गरेका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई सेप्सिसको जोखिम बढी हुने गरेको छ। सरसफाइमा ध्यान दिने तथा लक्षण देखा पर्न साथ उपचार र परामर्श लिए यो रोग पूर्ण रोकथाम गर्न सकिने चिकित्सकहरू बताउँछन्।
इन्फेक्सन कन्ट्रोलको प्र्याक्टिसलाई स्ट्रङ बनाउने, हात धुने प्र्याक्टिसलाई बनाउने, तपाईँको आइसोलेसनको पोलिसिजहरू हुन्छ, खराब रेजिस्टेन्ट अर्गानिजम भएको किरालाई छुट्टै राख्ने, बिरामीहरूलाई छुट्टै राख्ने, त्यो इन्फेक्सन कन्ट्रोलको प्र्याक्टिस चाहिँ जहाँ स्ट्रङ छ त्यहाँ चाहिँ सेप्सिस इन्फेक्सनको रिस्क चाहिँ कम हुन्छ।
अस्पतालमा पुगेका बिरामीहरू समेत सेप्सिसबाट संक्रमण हुन सक्ने भएकाले विशेष ख्याल गर्नुपर्ने समेत चिकित्सकहरूको सुझाव छ।